फार्मास्युटिकल कम्पनीमा आबद्ध हुनुहुन्छ, जसको नेतृत्व गरिरहनु भएको छ, त्यो चाहिँ आइपिओमा गएर नेपालको औषधि उद्योगलाई चाहिँ व्यक्तिहरूको मात्रै संस्था नभएर एउटा सार्वजनिक संस्था बनाउने अभियान तपाईँले सुरु गर्नुभएको छ, त्यो प्रशंसनीय छ। र तपाईँको पृष्ठभूमि पनि मैले हेर्दै जाँदा लामो समयदेखिबाट, झन्डै 2 दशकदेखिबाट तपाईँ औषधिको क्षेत्रमा हुनुहुन्छ। घरि फार्मेसी चलाउने, घरि औषधिका चाहिँ विभिन्न व्यवसाय गर्ने, घरि स्टकिस्ट हुने समयक्रममा फेरि तपाईँ विदेश पनि पुग्नुभयो विभिन्न खालको परिस्थितिबाट। त्यहाँ पुगेर फेरि गैर आवासीय नेपालीहरूको पनि तपाईँले नेतृत्व गर्नुभयो, विदेशमा पनि तपाईँले चाहिँ व्यापार व्यवसायहरू गर्नुभयो र आजसम्म पनि तपाईँ एउटा बहुदेशीय ढङ्गबाट व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। र फर्माटकमा चाहिँ मैले तपाईँलाई आज आमन्त्रण गर्नुको कारण तपाईँको ओम मेगाश्री कम्पनीको आजको स्ट्याटसका बारेमा मैले जब थाहा पाएँ त्यसपछि मैले यहाँलाई बोलाएँ। मैले पृष्ठभूमिमा किन भनेको भने मलाई अब प्रश्न सोध्न सजिलो होस् भनेर। अब तपाईँबाटै सुरु गरौँ। तपाईँ आजको अवस्था यो 20 वर्षको बिचमा मैले तपाईँका अरू कुराहरू सुन्दा, अरू पढ्दा, अरू तपाईँका अन्तर्वार्ताहरू हेर्दा थुप्रै उतार चढाव तपाईँले बेहोर्नुभयो। कहाँबाट सुरु गरौँ? तपाईँ फार्मेसीको व्यवसाय गरेकोबाट सुरु गरौँ वा तपाईँले चाहिँ औषधिको चाहिँ भनौँ न विक्रेताको तालिम लिएकोबाट सुरु गरौँ वा कहाँबाट सुरु गरौँ वा बिएससी पढेकोबाट सुरु गरौँ, कहाँबाट सुरु गर्ने? तपाईँ नै सुरु गरौँ सर।
धन्यवाद सर। खास गरिकन यो फार्माटक मेरो म जुन क्षेत्रमा छु अहिले फार्मास्युटिकल सेक्टरमा छु, निकै रिलेटेड हो र म यो फार्माटकको त्यो स्वास्थ्य डायरी पनि भन्छ, त्यसको चाहिँ म नियमित चाहिँ दर्शक पनि हो होइन। अब साह्रै राम्रो प्रस्तुति र ज्ञानवर्धक चाहिँ सूचनाहरू प्राप्त गरिन्छ र यसमा म आफूलाई पनि आएर चाहिँ जुन एउटा अवसर दिनुभयो, म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब यो फार्माटकमा आइरहँदै गर्दाखेरि मैले अरू मेरा जीवनसँग जोडिएका पाटा भन्दाखेरि पनि मेरो जीवन फार्मास्युटिकल इन्डस्ट्री अथवा फार्मासँग जोडिएकै विषयलाई म चाहिँ तपाईँ बिच राख्न चाहन्छु र तपाईँ मार्फत चाहिँ दर्शकहरू बिच पनि। मलाई स्मरण छ, म पोखरामा एमएससी पढ्दै गर्दाखेरि मलाई कुनै एउटा समयमा काठमाडौँमा चाहिँ मलाई अस्ट्रेलिया जाने चाहिँ एउटा हुटुटी पनि चढ्यो। अनि मैले अस्ट्रेलिया जाने धेरै तयारीहरू पनि गरेँ, त्यहाँबाट प्री भिसा कन्फर्मेसन्स पनि आइसक्यो। त्यसपछि एउटा समयमा अस्ट्रेलिया जाने जाने बेलामा म काठमाडौँमा चाहिँ अब पूर्व तयारीको निम्ति चाहिँ आइरहेको थिएँ र अनि तत्कालीन अवस्थामा मेरो भिनाजु चाहिँ प्रतिनिधि सभाको सदस्य सांसद हुनुहुन्थ्यो। मैले यसो हेर्दा वाक इन इन्टरभ्यू भन्ने एउटा चाहिँ सानो पेपर देखेँ। त्यसपछि म सामान्य एउटा टाई लगाएर म धर्मपथमा गएर एउटा इन्टरभ्यू चाहिँ फेस गरेँ। यदि म करेक्ट हो भने मलाई चाहिँ स्मरण मेरो ठिक हो भने मलाई के लाग्छ भने त्यति बेला हामीलाई चारवटा हेडक्वार्टरको लागि चाहिँ चारजना एमआरहरू चाहिँ मागिएको थियो, पब्लिस भएको थियो र हामी अन्तर्वार्ता दिने झन्डै 72जना थियौँ र त्यसमा दुईजना मान्छे चाहिँ त्यसबाट चाहिँ सफल भन्नाले नाम निस्कियो र त्यस दुईमध्ये एक म थिएँ। अनि त्यसपछि मलाई लाग्यो साँच्चीकै म यो जन्मभूमिमै बसेर कर्म गर्न लेख्या होला होइन, मागेको चारजना, अन्तर्वार्ता दिइएका 72जना र उत्तीर्ण भएका दुईजना हुँदै गर्दा त्यसले मलाई भयङ्करै शोचनीय चाहिँ बनायो।
त्यसमा म योग्य रहेछु भन्ने पनि एउटा
ममा कुनै क्षमता जो मैले पहिचान गरेको छैन छ होला होइन, त्यसले गर्दा यस्तो स्थिति आयो भनिसकेपछि then मैले धेरै क्यालकुलेसन्स गरेँ र अस्ट्रेलियाभन्दा मैले नेपाललाई नै उपयुक्त मानेँ, किनभने 1.5 वर्ष कन्टिन्यू गरेर मैले यता एमएससी पनि सक्ने र म अस्ट्रेलिया गएँ भने 3 इयर्स अनर्सको प्लस 2 इयर्स मास्टर गर्दा उता 5 वर्ष लाग्ने। त्यति बेला एक अस्ट्रेलियन डलर 37 रुपियाँ थियो। झन्डै झन्डै अब त्यो 20 घन्टा काम गर्दा त्यति पैसा त म यहीँ पनि कमाउनु पनि सक्छु र 1.5 वर्षमा एमएससी पनि सक्छु, जसले गर्दा मेरो 3.5 वर्षको चाहिँ समय पनि बचत हुन्छ र म स्वदेशमै कर्म गर्छु भन्ने हिसाबले मैले डिक्लाइन गरेँ। म एज मेडिकल डिग्री पनि जोइन गरेँ। अनि त्यही समयमा चाहिँ पोखरा पढ्दै गर्दाखेरि चाहिँ त्यो 21 दिन ओरिएन्टेसन्स होइन, खास गरिकन त्यसमा एसएलसी पछि एसएलसी दिइसकेपछि त्यो मान्छेहरू चाहिँ क्वालिफाई हुन्थ्यो। त्यसमा पनि मैले औषधिसँग रुचि भएको हुँदाखेरि त्यो ओरिएन्टेसन्स पनि लिएर गएको स्थिति थियो। अनि त्यही सिलसिलामा 2054मा चाहिँ मैले म्याग्दीमा गएर तत्कालीन अवस्थामा जनस्वास्थ्यको प्रमुख चाहिँ मेरो भिनाजु हुनुहुन्थ्यो, जो अहिले बागमती प्रदेशको लोकसेवाको अध्यक्ष नै हुनुहुन्छ महेश्वर श्रेष्ठ। उहाँले यहाँ चाहिँ औषधिको चाहिँ निकै सम्भावना छ, तिमी यसलाई किन स्टडी गर्दैनौ भन्नुभयो र मैले त्यसलाई स्टडी गर्दै गर्दा मलाई राम्रो लाग्यो होइन। जहाँ चाहिँ तपाईँको के थियो भने अब भारू मूल्यको चाहिँ एकको चाहिँ चारमा बेच्ने प्रचलन थियो, जुन एक हिसाबले अनैतिक थियो होइन, उपभोक्ता अथवा बिरामीप्रति गरिएको न्याय चाहिँ थिएन भन्ने लाग्थ्यो। हुन त ढुवानीको निम्ति त्यति बेला खच्चडबाट मान्छेले भारीबाट डोकोबाट बोकाएर लिएर जानुपर्ने एउटा परिस्थिति चाहिँ थियो र पनि एकको चार चाहिँ मलाई जेन्युन होइन जस्तो चाहिँ मलाई लागेको कारणले गर्दाखेरि यहाँ साँच्चीकै मैले एउटा उचित मूल्यमा गुणस्तर औषधि चाहिँ उपलब्ध गराउन सक्छु भनेर मैले 2054 पौष 1 चाहिँ त्यहाँ औषधि युगल फार्मेसीको नाममा चाहिँ मैले स्थापना गरेँ। सुरुमा हामीलाई त्यहाँ औषधि बेच्न गाह्रो भयो, किनभने हामीले अब भारूको सही 1.6का हिसाबले चाहिँ गणना गरेर दिँदै गर्दाखेरि औषधिको मूल्य त धेरै कम भयो, 100 रुपियाँको 160मा दिइयो, त्यहाँ चाहिँ 400मा बेच्ने प्रचलन थियो। भनेपछि युगल फार्मेसीको अर्जुनले चाहिँ अब यो नक्कली औषधि बेच्यो भन्ने किसिमको र्युमर पनि आयो। तर अब कतिपय मान्छेहरूले अब दुईवटा औषधि किनेर चाहिँ दुईतिर चाहिँ लगाएर पनि हेरेर त्यसको चाहिँ नतिजा हेर्दै गर्दा राम्रो बेचिरहेको रहेछ भनेपछि निकै राम्रो मैले सफलता चाहिँ हासिल गरेँ होइन। मलाई सम्झना छ, एक दिनमा 1 मिनी ट्रक औषधि बेच्थेँ मैले त्यहाँनिरबाट, झोलक हुलाक चौकबाट।
एक मिनट
त्यसपछि त्यो सफलता सँगसँगै हामीले फेरि त्यसलाई चाहिँ पर्वतमा एक्सपान्सन गर्ने भन्ने हिसाबले ठिक वर्ष दिन भएकै होइन 2055 पौष 1 फेरि हामीले चाहिँ कुस्मामा युगल अर्को युगल फार्मेसीकै नाममा चाहिँ गऱ्यौँ र बेनीको चाहिँ मैले भिनाजुले हेर्ने गरिकन जिम्मेवारी छोडेर म कुस्मा चाहिँ स्थानान्तरण भएर मैले काम गरिरहेँ। त्यही सिलसिलामा हामीसँग क्लिनिक पनि थियो, डक्टरहरूले प्र्याक्टिस गर्नुहुन्थ्यो अनि हामी 22-23वटा कम्पनीको स्टकिस्ट थियो, त्यसको चाहिँ मैले काम गर्थेँ। अहिले भएका अधिकांश रेपुटेड सबै कम्पनीहरूको चाहिँ म स्टकिस्ट थिएँ त्यो समयमा। त्यसपछि
खक्रिरहेको थियो तपाईँको फुल, व्यवसायको फुल, तर त्यसमा तुषारापात भयो।
भयो हजुर।
के भयो?
मैले अब कुस्मामा एउटा नर्सिङ होम पनि, किनभने त्यति बेलाको अवस्था अलिकति फरक थियो, खोल्नुपर्छ भनेर काठमाडौँको एक रोपनी जग्गा बेचेर पनि मैले त्यहाँ बनाएँ। तर त्यही हजुरले अहिले भने जस्तै एउटा तुषारापात के हो भने म चाहिँ व्यवसायी भन्दा बढी चाहिँ म सामाजिक व्यक्तित्व पनि हो। तत्कालीन अवस्थामा म पर्वत उद्योग वाणिज्य सङ्घको पहिलो कार्यकाल सचिव र दोस्रो कार्यकाल चाहिँ महासचिवको रूपमा काम गरेका थिएँ। अनि नेपाल औषधि व्यवसायी सङ्घको धौलागिरी अञ्चलको पनि म महासचिव थिएँ। यसर्थ चाहिँ मसँग सामाजिक चाहिँ उत्तरदायित्व पनि थियो। अब त्यो समय भनेको द्वन्द्वकालको समय थियो, जहाँ विभिन्न किसिमका घटनाक्रमहरू घट्थे, पटक पटक चाहिँ अब बन्दका घोषणाहरू हुन्थे। त्यसपछि हामीहरूलाई राज्य पक्षको तर्फबाट चाहिँ खोल्नको निम्ति चाहिँ अब दबाब दिइन्थ्यो, हामीले खोल्नु पर्थ्यो। त्यो स्थितिले गर्दा के देखिन्थ्यो भन्नुहुन्छ भने हामी न चाहिँ तपाईँका हामी दुवैतिरका चपेटा खास
राज्यका पनि भएन, विद्रोहीको पनि भएन,
पनि भएन, हामी दुवैकोतिरको चपेटामा चाहिँ पर्ने भनेको चाहिँ उद्यम गर्ने मान्छेहरू मात्रैको स्थिति देखिन्थ्यो। अझ झन् म त महासचिव होइन, मैले
अरू रेस्ट अफ the मेम्बरको पनि तपाईँले हेर्नु पर्यो,
जिम्मेवारी लिएर चाहिँ गर्नुपर्ने त्यस्तो स्थिति थियो। अनि त्यो जटिल अवस्थामा चाहिँ अब त्यो एउटा चपेटामा पऱ्यो। अनि विविध कारणले गर्दाखेरि अब मेरो गाडी तत्कालीन अवस्थामा चाहिँ अपहरण पनि भयो। अनि इन्सेकको वर्ष पुस्तक 2004 पनि तपाईँले हेर्नुभयो भने पर्वत जिल्लामा घटेका चाहिँ महत्त्वपूर्ण ठुला घटनामध्ये चाहिँ दुईवटा घटनामध्ये मेरो एउटा घटना पनि पर्छ, जहाँ चाहिँ म बालुवाला महासचिव छँदै गर्दाखेरि जस्ता किसिमका घटनाहरू घटे, त्यस्ता विषयहरू पनि आए। त्यसले गर्दाखेरि न व्यवसायलाई चाहिँ निरन्तरता दिन सक्ने भयो। हाम्रा अब हामीले औषधि पठाउँदाखेरि पनि बाटोबाटै तपाईँको औषधिहरू हराउने भए होइन, अब औषधिको माग फारम लिन पनि नसकिने, न पैसा उठाउन पनि जान चाहिँ अब हाम्रो कर्मचारीहरू जान नसक्ने होइन, त्यस्तो जटिल किसिमको परिस्थितिमा चाहिँ मैले 2061 जेठ 15 चाहिँ अब आफ्नो मातृभूमिमा अब जति बेला मेरो चाहिँ एपेन्डिक्सको अपरेसन्स गरेको 2 हप्ताको थियो, आलो घाउ, अनि मेरो कलिलो छोरा 2.5 वर्षको कलिलो छोरा होइन, मलाई स्मरण छ, उसको रौँ पनि आएको थिएन, राम्रोसँग बोल्न पनि जानेको थिएन होइन। अब त्यस्तो चाहिँ कलिलो बालकलाई चाहिँ अब आलो घाउसहित म च्यापेर
पलायन हुनु पर्यो।
म पलायन होइन, पलायन भयो। त्यो एउटा दुर्भाग्यपूर्ण थियो। र पनि मैले नेपालप्रति गरेको जुन माया ममता, किन म पहिला पनि युरोप गएर फर्किया मान्छे हो, भन्नाले अरू विषयहरूमा गएर फर्किया मान्छे हो, अस्ट्रेलिया नगएको मान्छे हो भनेपछि मलाई विदेश मोह चाहिँ थिएन।
त्यो बाध्यात्मक परिस्थिति थियो।
एक्ज्याक्टली म।